र आदरणीय दर्शकवृन्द, भुवन केसीको कार्यकाल सकिन अब एक महिना पनि बाँकी छैन। आउने साउनको 9 गते उहाँको कार्यकाल सकिँदैछ। यद्यपि यो 2-3 वर्षको अवधिमा भुवन केसीले चलचित्र विकास बोर्डमा रहेर के उपलब्धि हासिल गरे त, कतिको सफलता प्राप्त गरे त, आज यहाँ उपस्थित रहनुभएका जो जति फिल्मकर्मीहरू हुनुहुन्छ, फिल्म मेकरहरू हुनुहुन्छ, उहाँलाई हामी सोध्नेछौँ भुवन केसीको कार्यकाल कतिको सफल रह्यो त?
असफल भन्नुपर्छ, किनभने भुवन दाइ मेरो अत्यन्त नजिक त हुन् होइन, तर अध्यक्षको नाताले गर्दा उहाँको जति पनि यो गर्नुभएको छ विकास बोर्डमा त्यो त्यस्तो उल्लेखनीय छैन।
विकास बोर्डमा आएर साँच्चीकै भन्नुपर्ने कि उहाँ झन् बदनाम हुनुभयो।
मलाई लाग्छ जाँदा जाँदै उहाँले हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै लास्टमा उहाँको इन्ट्री चाहिँ आज एकदमै रमाइलो लाग्यो।
अब यो सफल भन्ने कुरो मुलुकभरि नै छैन, भुवन केसीको के कुरा भएर यहाँ होइन।
होइन, यो फलामको चिउरा चबा जस्तै थियो, मैले धेरै सोचिरहेथेँ।
उहाँलाई त्यति नकारात्मक रूपमा चाहिँ म लिन्न।
धेरै सफल हो नि।
जस्तो केही दिनमै उहाँ त यहाँबाट बाहिर जानुहुन्छ नि त, अर्को व्यक्तित्व ल्याउनु पर्ने हुन्छ। नयाँ होमवर्क चाहिँ के गरिरहेछ सञ्चार मन्त्रालयले नयाँ अध्यक्षको लागि चाहिँ?
कति चिजहरू छन् यहाँ सुधारिनु पर्ने,
नचपाइकन भनिदिनु न।
अनि कसले चपाएर भनेको छ त? योभन्दा बढी स्पष्ट के भन्ने?
हजुर, कति सफल कति असफल, हामी त्यो प्रश्नमा छौँ कि।
त्यस्तै भन्न लागेको हो, तपाईँलाई समय छैन सुन्ने हो भने जानुहोस्।
यो सजी सजाऊ झकी झकाऊ चलचित्र विकास बोर्डको परिसरको भवनको, किनभने आजबाट चलचित्र विकास बोर्ड 24औं वर्षमा प्रवेश गरेको छ र यसै क्रममा आज माननीय मन्त्री रेखा शर्मा लगायतको उपस्थितिमा एउटा सानो कार्यक्रम चलचित्र विकास बोर्डले गरेको छ।
ल, उद्घाटन भयो हजुर। अब पछाडि एलइडीमा यसो नजर पनि हजुरले डुलाउनु पर्यो।
भित्र डेकोरेसनहरू एकदमै ब्युटिफुल छ, बाहिरदेखि सजी सजावट भरपुर छ, तर फिल्मकर्मीहरूको उपस्थिति भने अलिकति कम छ। जो लोकप्रिय हुनुहुन्छ, जो अलिकति रिनाउन्ड फेसहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति कम छ। स्वयं यतिसम्म कि अनमोल केसी समेत, भुवन केसीका छोरा अनमोल केसी समेत यो आजको समारोहमा देखिनु भएको छैन। एउटा आयुष्मान देशराज देखे अभिनेताहरूको तर्फबाट, नव अभिनेताहरूको तर्फबाट। र आदरणीय दर्शकवृन्द, भुवन केसीको कार्यकाल सकिन अब एक महिना पनि बाँकी छैन। आउने साउनको 9 गते उहाँको कार्यकाल सकिँदैछ, यानि कि उहाँले विकास बोर्डबाट अब छुट्टी प्राप्त गर्दै हुनुहुन्छ र उहाँ निरन्तर फेरि फिल्म कर्ममा लाग्दै हुनुहुन्छ। यद्यपि यो 2-3 वर्षको अवधिमा भुवन केसीले चलचित्र विकास बोर्डमा रहेर के उपलब्धि हासिल गरे त, कतिको सफलता प्राप्त गरे त, आज यहाँ उपस्थित रहनुभएका जो जति फिल्मकर्मीहरू हुनुहुन्छ, फिल्म मेकरहरू हुनुहुन्छ, उहाँलाई हामी सोध्नेछौँ भुवन केसीको कार्यकाल कतिको सफल रह्यो त?
कति चिजहरू एउटा दूरीबाट हेर्दाखेरि एउटा देखिन्छ, नजिक गएर हेर्दा अर्को हुन्छ होइन, फिल गर्दाखेरि अर्कै हुन्छ। भुवन केसीजीको कार्यकाल पनि त्यस्तै हो कि जस्तो लाग्छ, किनभने विगतमा भएका कति कुराहरूलाई उहाँले सुधार्छु भनेर नै आउनु भएको होला, तर कतिपय समस्याहरूलाई फेस गर्नुभयो होला अथवा सक्नु भएन होला अथवा पहल गर्नुभयो होला कि गर्न सक्नु भएन होला। कति चिजहरू छन् यहाँ सुधारिनु पर्ने।
नचपाइकन भनिदिनु न।
अनि कसले चपाएर भनेको छ त? योभन्दा बढी स्पष्ट के भन्ने?
हजुर, कति सफल कति असफल, हामी त्यो प्रश्नमा छौँ कि।
त्यस्तै भन्न लागेको हो, तपाईँलाई समय छैन सुन्ने हो भने जानुहोस्।
भनिदिनुहोस् न कति असफल।
मुड गइसक्यो होइन।
आज यस्तो ग्ल्यामर लुकमा पनि होइन उपस्थित।
हामी टपिक चेन्ज नगरे अब गएँ मुड।
हजुर, भनिदिनुहोस् न गौरीमा।
भन्दै भन्दिनँ।
आमा साथीको कुरो भनिदिनु न।
मैले भन्न खोजेको त्यही हो कि कति चिजहरू चाहेर पनि हुन सकेनन् होला होइन, कति समस्याहरू होइन उहाँले फेस गर्न सक्नुभयो अथवा सक्नु भएन होला। अब विगतमा भएका कुराहरूलाई सुधार्छु भनेर नै आउनुभएको थियो होला, अथवा कमी कमजोरीहरूलाई सुधार्दा सुधार्दै यो 2 वर्षको कार्यकाल सके पनि होला। किन हामी बाहिर बसेर एउटा समीक्षकको रूपमा, एउटा चाहिँ चलचित्रकर्मीको रूपमा हेर्दाखेरि धेरै कुराहरूको आशा चाहिँ भइराखेको हुन्छ कि चलचित्र विकास बोर्ड भनेको एउटा चाहिँ एकदमै सम्पूर्ण चलचित्रकर्मीहरू अब हामी सबैको एउटा आशाको केन्द्र नै भइराखेको हुन्छ। तर ती कुराहरूको चाहिँ पूर्ति नहुँदाखेरि एउटा असन्तुष्टि सबैमा भइराखेको हुन्छ। त्यसैले गर्दाखेरि अब भुवन केसीजी साथी हो होइन, ऊ जमानादेखि हामी सँगै काम गरिराखेको छौँ, अहिले पनि गर्छौँ हामी काम। तर उहाँले पनि थाहा छैन अब चाहँदा चाहँदै पनि कति चिजहरू उहाँले गर्न सक्नु भएन जस्तो चाहिँ लाग्छ। एकदम सफल कार्यकाल चाहिँ मान्दिनँ म भुवनजीको पनि।
होला कति चिजहरू अब अलिक छुट्टै किसिमको कामहरू उहाँले गर्न पनि सक्नुभयो होला, त्यसको लागि उहाँलाई बधाई छ। र अब आउने जो यसपछि भुवनजीपछि जो यहाँ यो सिटमा आउनुहुन्छ उहाँबाट त्यो कुराको अपेक्षा चाहिँ अझै स्टिल राख्छौँ, त्यही हो।
पक्कै पनि हामी आशा छ, निराशा नभइहाल्यौँ। र अभिनेता गजित विष्ट हुनुहुन्छ, एकदम सिधा है, एक मिनटमा तपाईँले जवाफ दिनुपर्ने हुन्छ। भुवन केसीको कार्यकाल कति सफल कति असफल,
यसलाई यसरी भनौँ, दिजूको कुरालाई थप्दै होइन, दिजूको कुरालाई थप्दै, किनभने सबैले चाहेकै हुन्छ राम्रो गरौँ भनेरै हो होइन। तर गर्ने क्रममा के भइदिन्छ भने सपोर्ट कतिको पाउनुभयो भन्ने पनि हो। किनभने विभिन्न सङ्घ संस्थाहरू जोडिएको चिजहरू छन्, सङ्घ संस्थाका हरेक सदस्यहरूले चाहिँ सपोर्ट गरिदिएको खण्डमा सबैले राम्रो काम गर्न सक्ने नै हो। तर म के भन्न सक्छु भने पक्कै पनि यो बन्ने क्रममा चाहिँ एउटा इँटा थप्ने काम चाहिँ भुवन दाईबाट भएको छ जस्तो लाग्छ होइन। अझै बढीको अपेक्षा गरिएको थियो होला, तर पनि एउटा इँटा थप्ने काम चाहिँ गरिएको छ जस्तो मलाई लाग्छ।
कतिवटा इँटा थप्नु होला जस्तो लागेको थियो अनुमान क्या पहिला?
होइन, म त्यो त्यसरी भनिनँ। घर बनाउँदाखेरि सबैले एउटा एउटा चिज गर्दै गर्दै जाने त हो नि होइन। सबैले ज्यामीको एउटा काम हुन्छ होइन, त्यहाँ अब प्रोडक्सनको कुराहरू भए होइन, डिजाइनका कुराहरू भए, सबैको आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो विवेकले भ्याएसम्म गर्ने कुराहरू हो र दाइले आफ्नो विवेकले भ्याएसम्म आफ्नो प्रयास गर्नु नै भयो होइन, त्यसलाई सराहना गर्नै पर्छ। र हामीले बाहिरबाट बसेर सोचे जस्तो सजिलो छैन कुनै पनि सङ्घ संस्थामा गएर, किनभने म पनि कलाकार सङ्घमा 3 वर्ष बसेर आउँदाखेरि थाहा भयो, हामीले जुन हिसाबले सोचेको थियौँ त्यो हिसाबले ठ्याक्क नहुँदो रहेछ होइन, धेरै कुराहरूमा बाँधिँदो रहेछ। एउटा घर परिवारमा त घर चलाउन श्रीमतीको सल्लाह चाहियो, छोराछोरीको सल्लाह चाहियो, बाबुआमाको सल्लाह चाहियो भने यो त विकास बोर्ड हो, चलचित्र विकास बोर्ड भनेको यति इजी चाहिँ छैन काम गर्नको लागि। तर भविष्यमा आउनेले चाहिँ अब धेरै कुराहरू अब ठुलो एउटा भिजन लिएर आउनुभयो भने चाहिँ पक्कै पनि अझै बढी काम गर्न सक्नुहुन्छ होला।
धन्यवाद।
हस्।
र यसै गरी भुवन केसीको काखमा हुर्किनुभएका निर्देशक यहाँहरूलाई जानकारी गराउँ, भुवन केसीको पिता र शोभित बस्नेतको पिता दाजुभाइ हुनुहुन्थ्यो, त्यस कारणले साथी साथीको छोरा हुर्किनु भयो त्यहाँ। आज भुवन केसीको चाहिँ नजिक भएको हिसाबले नजिकको सम्बन्ध छ नि त, तपाईँ जहिले पनि डिफेन्समा लाग्नुहुन्छ नि तपाईँ आर्मी जस्तो भएर, त्यो सबै छोडेर भुवन केसीको 2 वर्ष कार्यकाल कति सफल कति असफल?
असफल भन्नुपर्छ, किनभने भुवन दाई मेरो अत्यन्त नजिक त हुन् होइन, तर अध्यक्षको नाताले गर्दा उहाँको जति पनि यो गर्नुभएको छ विकास बोर्डमा त्यो त्यस्तो उल्लेखनीय छैन प्रष्ट भन्दाखेरि होइन। हो, भुवन दाईको जर्नी चाहिँ राम्रो हो, विदेशहरू धेरै ठाउँमा घुम्नुभयो, केही काम त गर्नुभएको छ होइन, तर यसलाई चाहिँ म सफलताको रूपमा चाहिँ लिन्न। म चाहिँ
हजुर, भनेपछि कति प्रतिशत दिनुहुन्छ त्यसो त लिनु न, प्रतिशत नापौँ न 100मा क्या?
प्रतिशत हिसाब गर्दा अब 100मा 20% उहाँले केही काम गर्नुभएको छ देखिएको छ।
हजुर,
80% चाहिँ एउटा अध्यक्षले भुवन केसी एज अ हिरो उहाँले जसरी सफलता पाउनुभयो, एज अ बोर्ड अध्यक्ष त्यति सफलता पाउनु भएन जस्तो लाग्यो मलाई चाहिँ।
फिल्ममा त उहाँ पुरै 100% ब्लकबस्टर हो नि त सधैँ,
फिल्ममा ब्लकबस्टर, यहाँ विकास बोर्ड अध्यक्षमा चाहिँ सुपर फ्लप होइन, एभरेज भन्न पर्यो होइन।
सुपर ब्लक। हजुर,
मलाई जहाँसम्म लाग्छ विकास बोर्डमा जो अध्यक्ष आउनुहुन्छ अब पनि अब सरकारले चाहिँ आफ्नो पार्टीको मान्छे केही नभनेर नसोचेर सोचेर होइन कि प्रशासन सम्बन्धी बुझेको मान्छे पठायो भने राम्रो हुन्छ भन्ने चाहिँ हामीले पछाडिका उदाहरणहरू देखेका छौँ।
जस्तो भुवन केसी अध्यक्ष बन्दै गर्दाखेरि त तपाईँ एकदम खुसी पनि हुनुहुन्थ्यो नि त होइन? के थियो तपाईँको सपना क्या, ल भुवन केसी त अब विकास बोर्डको अध्यक्ष भयो त काया पलटै होला, दुःखका दिन गए फिल्म लाइनको भन्ने थियो कि थिएन तपाईँलाई? के थियो अपेक्षा चाहिँ के थियो?
त्यो थिएन होइन। भुवन दाई अध्यक्ष भनेर म अत्यन्त खुसी भएको हो, तर भुवन दाईले प्रशासन चलाउन सक्छ भनेर चाहिँ होइन। मलाई पहिले थाहा थियो उहाँले प्रशासन सम्बन्धी उहाँ चुक्नुहुन्छ भनेर होइन, तर खुसी भयो एउटा दाईको नाताले गर्दा चाहिँ उहाँ अध्यक्ष हुँदा खुसी चाहिँ लागेको थियो मलाई।
हजुर
अनि तर काया पलटै हुन्छ भन्ने चाहिँ लागेको थिएन होइन, तर खुसी चाहिँ लागेको थियो किनभने आफ्नो नजिकको दाई अध्यक्ष हुँदा खुसी लागेको थियो त्यति बेला।
हजुर, हस्, धन्यवाद सर। र यसै गरी हामीसँग हुनुहुन्छ दिग्गज निर्देशक हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, तपाईँहरूले धेरै पहिला हेर्नु भएको थियो भने देवी जस्ता सिरियलहरू, थुप्रै थुप्रै सयौँ सिरियलहरूका निर्देशक लय सङ्ग्रौला हुनुहुन्छ।
लुपिताहरूले। हजुर नमस्कार नमस्कार नमस्कार।
हजुर नमस्कार।
हजुर,
आज चाहिँ मैले यहाँ भुवन केसीको 2 वर्ष कार्यकाल कति सफल र कति असफल तपाईँको नजरबाट समीक्षा लिँदैछु, भनिदिनु होला।
अब यो सफल भन्ने कुरो मुलुकभरि नै छैन। भुवन केसीको के कुरा भएर यहाँ होइन, उहाँले 2 वर्ष कार्यकाल बिताउनु भयो, हाम्रा मित्र हुन् उनी, एउटा कलाकार एउटा हिरोले यहाँको अध्यक्षता ग्रहण गर्न पायो, सबभन्दा खुसीको कुरा त्यही हो।
हजुर
बाँकी कार्यक्रममा उहाँको इन्भल्भमेन्ट देखिँदैन, अन्य सदस्यहरूको पहुँच देखियो आजको कार्यक्रमबाट होइन।
हजुर,
अब यसलाई असफल किन भन्नु, जो आए पनि त्यही नै हो। भुवनजीलाई टु सम एक्सटेन्ट अब एभरेजमा छ, राम्रै छ। अब के भन्ने, कसै
कति प्रतिशत दिनुहुन्छ 100मा कति नम्बर दिनुहुन्छ भुवन केसीलाई? अब 20-25 दिन मात्र बाँकी छ।
20-25 दिनमा उहाँले यसो एक दुई ठाउँ घुम गरेर केही गर्नु उहाँको व्यक्तिगत रूपमा राम्रै हुन्छ होला। भुवन केसीजीलाई मैले उहाँको कार्यप्रगति भनेको 40% मात्रै दिन सकेँ,
हजुर,
अरू त्योभन्दा बढी दिने ठाउँै छैन। केही त्यस्तो आकर्षक प्रोग्रामहरू केही देखिएन। अब हामी जस्तो मान्छेहरू आयौँ, विशिष्ट श्रेणी भनेको छ, यही अफिसले दिएको कार्ड हो त्यो सिंहदरबार छिर्न बाहेक त्यसको औचित्य के हो, क्याटेगोराइज किन गरेको कलाकारहरूलाई र त्यसले पाउने फेसिलिटिज के हो, त्यो नै छैन। अन्धाधुन्दा कार्ड बाँडेको छ, उहाँ विशिष्ट उहाँ वरिष्ठ भनेको छ, के हो, अर्थ छैन। त्यसको औचित्य पनि पुष्टि गर्न सकेको छैन बोर्डले अहिलेसम्म। अब भुवनजीको जाने बेला भयो, उहाँले के पुष्टि गर्नु होला, उहाँ आफै पनि विशिष्ट श्रेणीको कार्ड लिएर बस्नु भएको छ होइन। यस्तै गुनासाहरू छन् बाबु। अब गुनासो गरेर कसैको चित्त दुखाउनु पनि त्यति राम्रो हुँदैन। सरकारी मातहतमा रहेको संस्थामा जो आए पनि केही गर्न सक्दैन, भुवनजीलाई के दोष दिनु, यति हो।
धन्यवाद।
धन्यवाद।
म सक्सेसको बारेमा चाहिँ कुरा गर्दिनँ। उहाँले अझ पनि कतिवटा उहाँको ड्रिम प्रोजेक्ट्सहरू पनि देखाइराख्नु भएको छ, त्यो चाहिँ फ्रुइसनमा आओस् भन्ने चाहिँ म पनि चाहन्छु। सो तर उहाँ कस्तो पनि हुनुभयो भने पहिलेदेखि एउटा कलाकार मान्छे, मेरो लागि चाहिँ एज अ कलाकार उहाँले बाटो बनाइदिनु भएको भनेर पनि म बुझ्छु। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ म जहिले पनि रेस्पेक्ट र अनि सेलिब्रेट चाहिँ गर्छु भन्छु।
र यसै गरी निर्देशक ज्ञानेन्द्र देउजा हुनुहुन्छ, झिङ्गे दाउका निर्देशक र पछिल्लो समय उपहारका निर्देशक ज्ञानेन्द्र देउजा। भुवन केसीसँग नजिक भएका नाता, ती नाता सम्बन्ध सबै तोडेर त्यागेर तपाईँलाई म प्रश्न गर्दैछु, भुवन केसीको यो 2 वर्ष कार्यकाल कतिको सुखद रह्यो, कतिको सफल हुनुभयो उहाँ?
मैले आजसम्म not only भुवन केसी, चलचित्र विकास बोर्ड चाहिँ नेपाली चलचित्र उद्योगको विकास विस्तारको लागि र विकासको लागि चाहिँ त्यति सशक्त रूपमा उपस्थित हुन सकेको मैले देखेको छैन। र हामीले आशा गरेको थियौँ भुवन केसी जो लिजेन्ड कलाकार हुनुहुन्छ, चलचित्र क्षेत्रको सम्पूर्ण अध्यायहरूलाई, स्टेपहरूलाई उहाँले नजिकबाट निहाल्नु भएको छ। आशा थियो उहाँबाट राम्रो काम हुन्छ भन्ने कुरामा उहाँको प्रयासहरू पनि धेरै भएको चाहिँ देखिरहेको थियो। तर कहीँ पनि त्यो अचकल्टोमै त्यो रोकिएर गयो। साथै र उहाँ धेरै विवादमा पनि पर्नुभयो। मलाई जहाँसम्म लाग्छ विकास बोर्डले नेपाली चलचित्र उद्योगको लागि सही रूपमा विकास गर्न नसक्नुको पछाडि सरकारी नीति, सरकारी पोलिसी र पार्टीको कार्यकर्ता भर्ती केन्द्र हुनु नै चलचित्र विकास बोर्डको दुर्दशा हो।
मेन कुरोमा आउनु न, मेन मुद्दामा भुवन केसी कति प्रतिशत सफल हो तपाईँको दृष्टिकोणमा?
भुवन केसी 2 वर्ष कार्यकालमा त्यस्तो भयङ्कर सफल त होइन, तर उहाँको प्रयास चाहिँ निरन्तर थियो। तर विवादमा
कति दिनुहुन्छ 100मा कति नम्बर दिनुहुन्छ भुवन केसीलाई?
एक्चुअल पर्सेन्टेज त मैले कसरी भन्न सक्छु होइन, त्यो पर्सेन्टेजको हिसाबमा, अङ्क गणितको हिसाबमा चाहिँ कुरा नगरौँ, तर उहाँ त्यस्तो भयङ्कर सफल चाहिँ हुन सक्नु भएन।
तपाईँले नसके कसले सक्छ त, डाइरेक्टर जस्तो मान्छेले। हस्, धन्यवाद सर। र यसै गरी कलाकार सङ्घको अध्यक्षले कसरी चाहिँ समीक्षा गर्नुहुन्छ भुवन केसीको कार्यकाललाई? अब केही दिन मात्र छ भुवन केसी यो विकास बोर्डको अध्यक्षको कुर्सीमा बसिरहनको लागि। कलाकार सङ्घको अध्यक्ष मोहन निरौला हुनुहुन्छ, सीधा समीक्षा गर्नुहोस् त भुवन केसीको कार्यकाल कस्तो रह्यो?
नमस्कार। आज जुन प्रगति विवरणहरू सुनियो यो उपलब्धिमूलक नै देखिन्छ। लोगो पनि बनाउनु भएछ होइन, त्यो पनि उपलब्धिमूलक देखिन्छ। जस्तो यो किताबहरू पनि निकाल्नुभयो, उपलब्धिमूलकै देखिन्छ। खालि एउटा हाम्रो गुनासो चाहिँ केमा थियो भने 2026 को ऐन हुन त त्यो प्रोसेसमा छ होइन, त्यसलाई परिमार्जित गरेर त्यसलाई संशोधन गरेर यो विकास बोर्डलाई स्वायत्त गर्ने काममा चाहिँ हामीले धेरै दबाब दिएका थियौँ। त्यो अहिलेसम्म भएको छैन, मन्त्री परिषदमा पुगेको छ भन्नुभएको छ। सायद त्यो आयो भने उहाँको कार्यकाल धेरै नै उपलब्धिमूलक देखिन्छ।
तर बिचमा केही विवादास्पद गतिविधिहरू पनि भयो नि त।
नै भयो। अब यो यस्तो यो कुनै ठाउँमा पदमा बसेपछि नि त्यो मान्छेले जस चाहिँ पाउँदैन। उहाँलाई त्यति नकारात्मक रूपमा चाहिँ म लिन्न। उहाँले केही आफूले सके जति प्रयास गर्नुभएको छ। अब विभिन्न बाधा व्यवधानहरू आउँछन् होइन, काम गर्दै जाँदा त्यसको सामना गर्न सक्नु भएन अथवा त्यसको उहाँको प्रतिकूल भयो त्यो कुराहरू होइन, तर उहाँले आफ्नो कार्यकालमा प्रयास चाहिँ गरेको मान्नुपर्छ।
यसै गरी आदरणीय सिनियर व्यक्तित्व, सबैका बुवा पिता डाक्टर भोला रिजाल हुनुहुन्छ र यहाँलाई फेरि फेरि पनि स्वागत गर्न चाहेँ। कति पछि?
ल ल, धन्यवाद धन्यवाद। धेरै धेरै समय म त आइरहेको छु।
हजुर हजुर
यो कार्यक्रम भनेको आफ्नै कार्यक्रम हो। मैले यो क्षेत्रमा जब टेस्ट ट्युब बेबीको धारणा ल्याएँ र पहिलो टेस्ट ट्युब बेबी पनि जन्मियो, झन्डै 24 वर्ष नै भयो।
हजुर,
हामीले यसको लागि जुन पहल गरेका थियौँ त्यसको सक्सेस भएपछि मैले चाहिँ विश्राम मात्रै लिएको हो।
हजुर
यो क्षेत्र भनेको मलाई त आफ्नै यो नङ र मासु जस्तै लाग्छ र म जहिले पनि जहाँ पनि कुनै पनि कार्यक्रम हुँदाखेरि भरसक उपस्थित हुने कोसिस गर्छु र आफ्नो सहभागिता जनाउँछु।
हजुर हजुर
र यो कार्यक्रम पनि जुन मैले प्रत्येक वर्ष आएर धेरैजनालाई भेट्छु र यसको मैले सधैँ उन्नति चाहेको छु, किनभनेदेखि यो चलचित्रलाई चाहिँ मलाई आफ्नो रगतमै भएर अब मैले 9वटा चलचित्र निर्माण गरेँ पहिले, होइन, र गौँथलीपछि मैले अहिले विश्राम लिएको मात्रै हो।
हजुर।
त्यसकारण डाक्टर कपिलले अहिले ह्यारी की प्यारीबाट फेरि सुरु गरेको छ।
छोराले टेक ओभर गर्नुभयो नि त हजुरको, डाक्टर कपिल रिजालले। हजुर
यो एउटा यो पुस्तान्तरण पनि हो।
हजुर।
त्यसकारण म सबैलाई बधाई पनि दिन चाहन्छु।
अब मूल मुद्दामा जाउँ होइन, तपाईँ सबैको अभिभावक, उमेरले पनि अनुभवले पनि सबै चिजले भुवन केसीको यो 2 वर्ष कार्यकाल चाहिँ कतिको सफल रह्यो, कतिको असफल रह्यो, कसरी समीक्षा गर्नुहुन्छ?
होइन, यो फलामको चिउरा चबा जस्तै थियो। मैले धेरै सोचिरहेथेँ कि कहिले पनि एडमिनिस्ट्रेसनमा नलागेका भुवनले कसरी यो सम्हाल्छन् र के हुन्छ भनेर। तर यो बिचमा उनले जति पनि मुद्दाहरू उठाए र यसलाई अगाडि बढाउने कोसिस गरेर त्यसलाई इम्प्लिमेन्ट गर्ने जुन प्रयास गरे, त्यसमा मलाई चाहिँ एकदम गर्व लागेको छ। स्पेसली दुईवटा मुद्दामा, एउटा चाहिँ जुन विधेयक ऐनको लागि जुन परिमार्जित विधेयक पेस भएको छ त्यो चाहिँ एउटा ठुलो सराहनीय कार्य हो।
हजुर
र दोस्रो चाहिँ फिल्म सिटीको लागि मदनजीलाई म धन्यवाद दिन्छु। म पनि त्यो कार्यमा सुरुदेखि सहभागी थिएँ र त्यो कार्यलाई पनि हाम्रो भुवनले त्यसलाई अगाडि बढाएर अहिले जसरी भए पनि अहिलेको बजेटमा पनि त्यो कुरो मेन्सन भएर थोरै तिनै जति बजेट भए पनि जुन आएको छ त्यसले सुरुवात गर्न सक्छ। हामी सबैको कर्तव्य हो। नेपालमा एउटा, म त इन्डियाले बनाएका हैदराबादका जुन फिल्म सिटीहरू छन् त्यो पनि हेरेर आएको र यहाँ पनि एउटा यो फिल्म सिटी चाहिन्छ र यसलाई हामी सबैजना मिलेर यो पुरा गर्नु र यो भुवनको प्रोजेक्ट होइन, यो फिल्म डेभलपमेन्ट कर्पोरेसनको एउटा ड्रिम प्रोजेक्ट हो, यसलाई पुरा गर्नुपर्छ।
हजुर। जाँदा जाँदै अन्तिममा होइन, जस्तो अहिले त अब लट्ठी पनि टेक्न थाल्नुभयो होइन, जस्तो उमेरले हजुर कति पुग्नुभयो अहिले?
होइन, मैले लट्ठी टेकेको होइन, मेरो ढाडको अपरेसन स्पाइन सर्जरी मैले गरेको थिएँ 5 वर्ष अगाडि।
हजुर हजुर हजुर
त्यसपछि मलाई चाहिँ उभिन हिँड्न गाह्रो परेको हुनाले मैले लट्ठी लिएको। अहिले पनि म काम गर्दैछु हेम्स हस्पिटलमा, अपरेसन पनि गर्दैछु होइन।
हजुर
र म 76 वर्ष लागेँ। अहिले पनि मलाई मेरा बिरामीहरूले छोडेका छैनन्। अब कति गर्न सक्छु त्यो चाहिँ थाहा छैन, तर सके जति गर्छु।
जुन दिनसम्म साथ रहन्छ भगवान्को, जुन दिनसम्म तपाईँको हिम्मत रहन्छ त्यो दिनसम्म गरिराख्नु होला। सबैको भरोसा हुनुहुन्छ तपाईँ, सबैको आशा हुनुहुन्छ।
धन्यवाद। एकदमै एकदमै खुसी लाग्यो कि मैले आफ्ना कुराहरू तपाईँहरूको यो मार्फत मैले बोल्न पाएँ। धन्यवाद।
धन्यवाद छ। चलचित्र क्षेत्रको सर्वोच्च निकायको प्रमुख हुनुहुन्छ माननीय सूचना तथा सञ्चार मन्त्री रेखा शर्मा हुनुहुन्छ। म्यामलाई स्वागत गर्न चाहेँ मैले।
ल धन्यवाद।
हजुर, आज हामीले यहाँ समीक्षात्मक रिभ्यू लिइरहेको छौँ क्या, 2 वर्ष कार्यकाल भुवन केसी सरले कस्तो निर्वाह गर्नुभयो, तपाईँले भनेको कति मान्नुभयो, तपाईँलाई कति सहजता भयो उहाँ भइराख्दाखेरि होइन, आज तपाईँको पनि मैले समीक्षा लिन चाहेँ क्या।
होइन, मैले यस समग्र समीक्षा मैले भित्रै गरिसकेँ, अघि बोल्ने क्रममै गरिसकेको छु होइन, त्योबाट पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
र अर्को कुरा, हामीले मेहनत गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ।
हजुर।
हाम्रो विषयमा कुनै त्यस्तो असमझदारी छैन। हामी समझदारीपूर्वक चलचित्र विकास बोर्ड मन्त्रालय आपसी समझदारीपूर्वक काम गरिरहेका छौँ। त्यस कारण सकारात्मक वातावरण छ, सकारात्मक ढङ्गले हामी अगाडि बढेका छौँ।
अब जस्तो केही दिनमै उहाँ त यहाँबाट बाहिर जानुहुन्छ नि त, अर्को व्यक्तित्व ल्याउनु पर्ने हुन्छ, नयाँ होमवर्क चाहिँ के गरिरहेको छ सञ्चार मन्त्रालयले नयाँ अध्यक्षको लागि चाहिँ?
नयाँ होमवर्क केही पनि गरेको छैन अहिले। जुन दिन खाली हुन्छ त्यही दिनदेखि होमवर्क सुरु हुन्छ होइन।
हजुर।
हाम्रो नियम अनुसार, हाम्रो कानुन अनुसार, हाम्रो प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ। अब यसमा अहिलेदेखि नै होमवर्क गर्नुपर्ने केही जरुरी पनि छैन।
तर बिचमा त भ्याकुम रहन्छ होला नि त चलचित्र विकास बोर्डको कुर्सी त, फेरि अहिलेदेखि तयारी गरेन भने त।
होइन, यहाँ कुनै त्यहाँ हाम्रो कानुनी व्यवस्था होला, कुनै कानुनी व्यवस्था अनुसार कसै न कसैलाई जिम्मेवारी दिन सकिन्छ।
हजुर
अब मान्छे खाली नहुँदै नयाँ मान्छेको प्रक्रिया सुरु गर्ने कुरा पनि त आउँदैन नि त।
हजुर।
त्यसकारण खाली भइसकेपछि, पद रिक्त भइसकेपछि प्रक्रिया सुरु हुन्छ। प्रक्रिया हाम्रो चलचित्र सम्बन्धी हाम्रो कार्यविधि छन्, कानुन छन्, त्यो कानुन अनुसारै गर्छौँ हामीले।
र यसै गरी निकै नै लोकप्रिय अभिनेत्री हुनुहुन्छ हामीसँग, राजेश हमालको पनि आमा, निखिल उप्रेतीको पनि आमा, चलै जति सबै हिरोहरूका आमा भएर खेल्नु भएको छ र पछिल्लो समय झिङ्गे दाउमा नयाँ अभिनेताहरूको समेत आमा बनेर उहाँ खेल्नु भएको थियो।
नाना अलि यता फर्क्या।
हिउँवाला गौतम हुनुहुन्छ। नमस्कार।
नमस्ते बाबु, सन्चै छ?
हजुर सन्चै। आज नि तपाईँले समीक्षा गर्नुभयो भुवन केसीको यो 2 वर्ष कार्यकाल कतिको सफल कतिको असफल?
धेरै सफल हो नि, यस्तो राम्रो राम्रो प्रोग्राम लिएर उपस्थित भएकोमा धेरै खुसी लागेको छ।
हजुर,
उहाँहरूको यो प्याकेजलाई राम्रो लागेको छ, मैले मनन गर्दैछु, अझै पनि बुझाएको छैन, अब बुझ्ने कोसिस गरिरहेको छु।
कतिपयले त अझै सोचे जस्तो सफल भएन पनि भन्नुभएको छ हामीलाई।
अब त्यो सफल एकैचोटि कहाँबाट हुन्छ?
हजुर
असफलता नै सफलताको सूचक हो नि, सफलता त हुन्छै हुन्छ एक दिन त।
हजुर हजुर हजुर।
खुसी लागेको छ बाबु।
जस्तो जाँदा जाँदै तपाईँ आजकल के के चिजमा बढी व्यस्त भइराख्नु भएको छ?
अहिले मैले एउटा ठुलो राम्रो प्रोजेक्ट एउटा गरिरहेको छु, त्यो चाहिँ मैले सेपरेट राखिरहेको छु, त्यो एकैचोटि अब फ्ल्यास हुन्छ होला कुनै दिन।
हजुर,
हजुर, त्यो हजुरलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन अहिलेसम्म युनिटलाई।
जस्तो नि तपाईँ त थुप्रै कलाकारहरूको आमा नै बनेर खेल्नुभयो नि त होइन रिलमा त, तपाईँलाई कतिको सम्झिन्छन् पुराना कलाकारहरूले?
धेरै धेरै माया गर्छिन्छ मेरो पुरानो पुरानो दर्शकहरूले, नयाँ दर्शकहरूले, अहिलेको जेनेरेसनले धरि मलाई खोजेर मायाको दिनु भनेको त मेरो लागि ठुलो कुरा हो।
जस्तो नि तपाईँ अहिले पनि हेर्दाखेरि त्यस्तो धेरै एजेड जस्तो देखिनुहुन्न हेर्दाखेरि होइन, त्यति बेला तपाईँ कति वर्षको उमेरमा पहिलोपल्ट आमा भएर खेल्नुभयो के?
सुरुमा त पहिलोपटक आमा भएको म हाम्रो निखिल बाबुको र हाम्रो यो के अरे दिलीप बाबुको आमा भएको हो।
हजुर हजुर,
त्यति बेला अब उमेर भन्नु हुँदैन भन्छ, भन्ने
भनिदिनुहोस् न त्यति बेला चाहिँ, त्यति बेलाको त भन्न पाइयो नि त।
कति भयो थियो होला त्यति बेला, त्यस्तै 26-27 थियो होला।
26-27मै तपाईँ आमा बनेर खेल्नुभयो।
हजुर हजुर, त्यति बेला आमा हुनु त नेचुरली नै हो नि त्यो त।
हजुर,
26 वर्षमा मान्छेले चारवटा हुन्छ।
हस्, धन्यवाद सर।
ल बाबु धन्यवाद, हजुरलाई पनि, मेरो दर्शकहरूलाई पनि धन्यवाद।
र यसै गरी चलचित्र सङ्घका नवनियुक्त अध्यक्ष हुनुहुन्छ नरेन्द्र महर्जन, लुट चलचित्रका निर्माता, अझै यहाँलाई चिनाउनु पर्दाखेरि, र काठमाडौँको किर्तिपुरमा रहेको किर्तिपुर सिनेमाका सिनेप्लेक्सका सञ्चालक समेत हुनुहुन्छ, हेटौँडामा रहेको हलका सञ्चालक समेत हुनुहुन्छ। यो बिचमा भुवन केसीको अब लगभग लगभग बिदाई हुने समय आयो, हामीले बाई बाई भन्नुपर्ने अवस्था आयो, अब 20-25 दिन मात्र बाँकी छ। भुवन केसीको 2 वर्ष कार्यकाल कति सफल कति असफल?
धन्यवाद। सर्वप्रथम त अब आफ्नो आफ्नो हेर्ने नजर हुन्छ होइन, आफूले आफूले गर्ने मूल्याङ्कनको एउटा नजर हुन्छ। मैले हेर्दाखेरि आज जसरी उहाँले चाहिँ हाम्रो सिनेमा हलहरू या सिङ्गल सिनेमा हलहरूलाई राज्यबाट उहाँले केही न केही गर्ने भन्ने कुरा या बजेटमा छुट्याएको छु भन्ने कुराहरू गर्नुभयो। मलाई लाग्छ जाँदा जाँदै उहाँले हिरोको इन्ट्री लास्टमा हुन्छ भने जस्तै लास्टमा उहाँको इन्ट्री चाहिँ आज एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो।
हजुर, कति प्रतिशत दिनुहुन्छ नम्बरमा सफलताको हिसाबले चाहिँ?
अब क्लाइमेक्सको हिसाबले त फिल्म सुपरहिट भन्नु पर्ला।
हजुर, सुपरहिट
सुपरहिट।
लुट जस्तै भयो क्या।
हजुर हजुर।
हजुर,
जे होस् खुसी लाग्यो। एटलिस्ट पनि उहाँले यो वर्षको बजेटमा सिनेमा हललाई पनि सम्झिनु भयो होइन, एकदमै खुसी लागेको छ।
जस्तो यो वैशाखदेखि अहिलेसम्म आइसक्दाखेरि के कतिवटा फिल्म चाहिँ तपाईँहरूको दृष्टिकोणमा राम्रो चलेको, बोक्सीको घर भयो एउटा सबैले जगजाहेर छ होइन?
होइन, यो चैतदेखि झन्डै झन्डै यो जेठको अन्तिमसम्ममा हाम्रो सिनेमा हल नेपाली सिनेमाले नै धानिएको अवस्था छ।
हजुर, जस्तो नि के अरे पुजार सार्की आयो, फर्की फर्की आयो होइन, यो कुन कुन अनुपातमा चले यिनीहरू?
हजुर हजुर हजुर। होइन, एकदमै लगातार महाजात्रा पछिको कन्टिन्यू सिनेमाहरू नै राम्रो चलेको, राम्रो चलेको।
राम्रो चलेको। हस्, धन्यवाद सर।
हजुर, धन्यवाद।
र यसै गरी झन्डै झन्डै भुवन केसीको पालादेखि नै चलचित्र पत्रकारिता गर्दै आउनुभएका व्यक्ति, कुनै समय क्ल्यापबोर्ड चलाएर निकै लोकप्रिय हुनुहुन्थ्यो, राजन घिमिरे हुनुहुन्छ। र राजन घिमिरेले आज स्पष्ट जवाफ दिनुपर्ने हुन्छ, भुवन केसीको यो कार्यकाल कतिको सफल रह्यो? एकदम तपाईँले त स्पष्ट बोल्नु पर्यो आज तपाईँले।
होइन, अब यो यस्तो हुन्छ, कार्यकाल चाहिँ कस्तो हुन्छ भने अब सफल असफल भन्दा पनि जस उहाँले एउटा सिनेमा क्षेत्रमा एउटा समर्पित एउटा व्यक्तित्व हिरो होइन, त्यस बिचमा चाहिँ धेरै अवसरहरू आए पनि सिनेमै भनेर लागिरहनु भयो र अब कति प्रयास गर्नुभयो होला, कति कुरा सफल हुन्छ कति कुरा असफल हुन्छ। तर अब कार्यकाललाई म अब आधी आधी भन्छु, पुरै असफल होइन पुरै सफल पनि होइन। र उहाँ जस कति योजनाहरू थियो होला बाँकी, त्यो चाहिँ पुरा हुन पाएन र आधी चाहिँ उहाँको सफल हो।
कुन आधारले सफल भन्नुहुन्छ आदि चाहिँ?
अब जस एउटा चलचित्र क्षेत्रमा एउटा चहल पहल त्यो विवादमा नि पर्नुभयो, तर अब त्यो विवादलाई छोडेर गर्दाखेरि अब एउटा नायक भुवन केसी चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष हुनुभयो, त्यसले एउटा राम्रो एउटा यात्रा सुरु गरेर अब चलचित्र क्षेत्रमा आबद्ध, केही बिचमा चाहिँ चलचित्र क्षेत्रसँग आबद्ध नभएका व्यक्तित्वहरू पनि विकास बोर्डको अध्यक्ष हुनुभएको थियो। त्यो एउटा पाटोलाई चाहिँ उहाँको आगमनले चाहिँ गुमनाम पार्थ्यो। अब उहाँको आगमनपछि अरू चलचित्रकर्मीहरू पनि उहाँको अध्यक्ष बन्ने लाइनमा हुनुहुन्छ र उहाँ केही कुराहरू अन्तर्राष्ट्रिय बजार नेपाली चाहिँ यहाँ नेपालमै भएका चलचित्र महोत्सवलाई साथ समर्थन गर्ने र अन्तर्राष्ट्रिय महोत्सवहरूमा चलचित्र विकास बोर्डले नेपालले चाहिँ प्रतिनिधित्व गर्ने काममा चाहिँ उहाँले चाहिँ राम्रो चाहिँ काम गर्नुभएको छ जस्तो लाग्छ मलाई।
झन्डै झन्डै 42 वर्षदेखि नेपाली फिल्म इन्डस्ट्रीमा डिस्ट्रिब्युटरको रूपमा निरन्तर काम गरिराख्नुभएका गोपाल काजी कायस्थ यति बेला हुनुहुन्छ र उहाँले भुवन केसीको यो कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ त? एकदम क्लियर तरिकाले बाहिर उहाँ स्पष्ट बोल्नुहुन्छ, कतिको मुख चपाउनुहुन्छ या चपाउनुहुन्न, कुरा क्लियर गरेर भनिदिनु होला। भुवन केसीको यो कार्यकाल कतिको सफल रह्यो?
अब यो विकास बोर्ड हामीले भन्ने गरेका छौँ, विकास बोर्ड जबसम्म स्वायत्त हुँदैन काम गर्नै सक्दैन। यसमा हाम्रो भुवनजी पनि अछुत रहन यसबाट मुक्त हुन सकेन, किनकि के गर्नु खोजेको हो तर यो कानुन र जुन एउटा नीति नियमले गर्दाखेरि उहाँले गर्नै सक्नु भएन। जबसम्म यो 2026को ऐन कानुन संशोधन भएर चलचित्रकर्मीहरू मुक्त हुँदैन तबसम्म जोसुकै भुवन केसी जस्ता, निसारज्यू जस्ता यस्ता धेरै योद्धाहरू यस क्षेत्रका योद्धा आए पनि केही पनि गर्न सक्दैन। जबसम्म यो नीति नियमलाई परिवर्तन गरेर स्वायत्त विकास बोर्ड हुन सक्दैन, हुँदैन तबसम्म चाहिँ यो चलचित्र क्षेत्रको विकास असम्भव छ भनेर मैले धेरैचोटि र धेरै वर्षदेखि अगाडिदेखि बोलिरहेकै हो। मैले
भनेपछि भुवन केसी सफल र असफल हुनुमा केही देखिएन
यसमा सफल असफल भनेर मैले उहाँ सफल, बरु उहाँ चाहिँ नि चलचित्र क्षेत्रमै सफल थियो, उहाँ चलचित्र निर्माणमै सफल थियो। विकास बोर्डमा आएर साँच्चीकै भन्नुपर्दाखेरि उहाँ झन् बदनाम हुनुभयो, किन के गर्नै सक्नु भएन, किनकि उहाँले गर्नु प्रयास त गरेको हो तर गर्नु सक्नु भएन।
हो?
उहाँको चाहिँ विफल पार्ने जुन एउटा जुन यो राजनीतिकरण भन्छ नि हामी होइन, अब काङ्ग्रेसको मान्छे आयो भने एमाले माओवादीले छेर्किहाल्ने, अब एमाले आयो भने यस्तै यस्तै जुन एउटा त्यो यो पार्टीगत जबसम्म यो झमेला हुन्छ र विकास बोर्डले मैले अघि नै भने त्यस यो पार्टी भर्ती गर्ने जबसम्म बन्द गर्दैन र स्वच्छ चलचित्र क्षेत्र विकास बोर्डमा आउँदैन तबसम्म यो चलचित्र क्षेत्रको विकास गर्न असम्भव छ भनेर मैले चाहिँ धेरै वर्षदेखि बोलिआएको हो, अहिले पनि बोल्छु। जबसम्म यो स्वायत्त हुँदैन तबसम्म नेपाली चलचित्र विकासको असम्भव छ।
धन्यवाद सर। र यसै गरी सिनियर चलचित्र पत्रकार हुनुहुन्छ विदुर गिरी, जसले भुवन केसीलाई वर्षौँदेखि आफ्ना कलमहरू मार्फत उहाँका समाचारहरू निकालिराख्नु भएको थियो। धेरै प्रशंसाका शब्दहरू उहाँले निकाल्नु भएको थियो। तर यो 2 वर्ष भुवन केसी चलचित्र विकास बोर्डको अध्यक्ष बनेदेखि उहाँले कतिका तारिफका शब्दहरू खर्चिनुभयो, कति गालीका शब्दहरू खर्चिनुभयो। समीक्षात्मक रूपमा 2 वर्ष भुवन केसीको कार्यकाल कति सफल कति असफल,
यस्तो हो, गाली भनेर पत्रकारिताबाट गाली गर्ने त कुरो हुँदैन होइन, विश्लेषण गर्ने कुरा हुन्छ। अब हामीले चलाउने कलममा, हामीले चाहिँ लेख्ने पत्रिकामा, हामीले प्रकाशन गर्ने पत्रिकामा बोर्डका गतिविधिहरू, बोर्डले गरेका कामलाई हामीले राम्रोलाई राम्रै भनेका छौँ, नराम्रोलाई यसो गर्न सकिन्थ्यो, यसो गर्दा राम्रो हुन्थ्यो भन्ने लाग्यो। त्योभन्दा पनि विशेष त मलाई आज के लाग्यो भने अब 24औँ वार्षिकोत्सव आज चलचित्र विकास बोर्डको होइन, तर यो वार्षिकोत्सव जस्तो मलाई चाहिँ फिल भएन। किनभनेदेखि चलचित्र विकास बोर्ड भनेको एउटा चलचित्र क्षेत्रलाई हेर्ने सरकारी निकाय हो होइन। यहाँको उपस्थिति, यहाँको चाहिँ म्यानेजमेन्ट अथवा यहाँको कार्यक्रमको शैली हेर्दाखेरि चाहिँ चलचित्र विकास बोर्डले गरेको भन्ने खालको त्यो फिल भएन। एउटा सामान्य संस्थाले गर्ने होइन, वार्षिक प्रतिवेदन पेस गर्ने जस्तो लाग्यो मलाई। अब कार्यकालको कुरा गर्दा त त्यही हो, अब जगजाहेर छ यो, यहाँ चाहिँ भुवन केसी भए पनि अथवा कोही पनि भए पनि जबसम्म चलचित्र विकास बोर्ड चाहिँ स्वायत्त संस्था हुन सक्दैन तबसम्म जो अध्यक्ष आए पनि हुने यति नै हो भन्ने मलाई लाग्छ।
प्रतिशतको आधारमा कति नम्बर दिन चाहनुहुन्छ भुवन केसीजीलाई 100मा के?
नम्बर नै दिन्न होइन, उहाँको कोसिस राम्रो छ। उहाँले चाहिँ यो विधेयकले जति दिन्छ, नियमावलीले जति दिन्छ त्यसमा चाहिँ उहाँले चाहिँ गर्न एकदमै प्रयास गर्नुभएको हो होइन। तर रोकिने कुराहरू त्यो विधेयकमा भएको कुराहरूले गर्दाखेरि चाहिँ जुन चाहिँ 26 सालको चाहिँ विधेयकमा हामी काम गरिरहेछौँ, चलचित्र विकास बोर्ड अगाडि बढिरहनु परेको छ होइन, त्यो कारणले सकेन, प्रयासहरू चाहिँ गरेको देखिन्छ।
र यसै गरी चलचित्र पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ समीर बलामी, संस्थागत रूपमा उहाँको दृष्टिकोणबाट भुवन केसीको कार्यकाल कति सफल कति असफल?
अब यो सफल र असफल मापन गर्नलाई त बोर्डले गरेको गतिविधिहरूको पूर्ण विवरण आउनु पर्थ्यो। अब सामान्य रूपमा आयो प्रतिवेदनको रूपमा। अब औसत भन्नुपर्छ यसलाई।
औसत भन्ने कति त 50% कि 40% कि 30% कि?
होइन, वार्षिक बजेटमा कति खर्च गरियो कति बाँकी छ भन्ने कुरा नै सुनाएन। त्यो कारणले त्यो ठ्याक्कै प्रतिशतको हिसाबले भन्न सकिने अवस्था छैन, तर मैले देखेको अनुसार चाहिँ जति हुनुपर्थ्यो त्यो काम चाहिँ भएको छैन। जस्तै 17 करोड चान्चुन चाहिँ बजेट छ, त्यसमा लगभग 8 करोडसम्ममा चाहिँ पुगेको छ कि जस्तो लाग्छ खर्च चालु वर्षमा। भनेपछि त लगभग 10 करोडकै हाराहारीमा बाँकी छ भने त त्यो सफल त मानिन, कार्यक्रम बन्न सकिएको छैन। त्यो कारणले त्यसको चाहिँ विविध कारणहरू छ। अघि दाइले भने जस्तै चलचित्र विधेयक नआएसम्म अथवा चलचित्र बिकास बोर्ड स्वायत्त नभएसम्म विकास बोर्डले चाहिँ चाहेर पनि कामहरू गर्न सक्ने नै अवस्था छैन, नीतिगत कुराले रोकेको छ। त्यो कारणले भनेको जस्तो कार्यक्रम गर्न सकिएको छैन। जति प्रयास गरिएको छ पहिलेको ढङ्गले चाहिँ अगाडि बढाएर अलिअलि काम चाहिँ परिष्कृत ढङ्गले गर्ने कोसिस चाहिँ यो वर्ष चाहिँ यो अध्यक्षले गरेको छन्। तर अध्यक्षज्यूको नाममै आलोचना भएको कारणले गर्दा भुवन केसी भन्ने बित्तिकै आलोचना हो भन्ने खालको बुझिएको कारणले गर्दा केही कुराहरूमा विवाद पनि भयो, केही कुरामा आलोचना पनि भयो। त्यो आधारमा हेर्ने हो भने सामान्य रूपमा अरू अध्यक्षले जसरी काम गरेर गए त्यहीको आधारमा हेर्ने हो भने ठिकै छ। अध्यक्षले यहाँ परिधिभित्र बस्ने काम गर्ने सवालमा जति गरेको छ राम्रै छ भन्ने।
र यसै गरी निफका चेयरपर्सन हुनुहुन्छ केपी पाठक र अब आगामी चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा उहाँलाई चित्रित गरिएको छ, सम्भावना देखाइएको छ। र मैले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि एउटा लायक व्यक्तित्व चलचित्र विकास बोर्डले कोही पाउँदैछ भने केपी पाठक आउँदै हुनुहुन्छ र उहाँलाई दिएन भने, यसपटक नेतृत्व दिएन भने अन्याय समेत हुनसक्छ। म मिडियामा खुलेर बोल्न चाहन्छु, उहाँको कार्यशैली निकै नै राम्रो छ। केही समय उहाँले चलचित्र निर्देशक समाजलाई समेत हाँक्नु भएको थियो। निफलाई उहाँले त्यत्तिकै राम्रो गरिराख्नु भएको छ वर्षेनी विभिन्न देशको कलाकारहरू, फिल्मकर्मीहरू लिएर आएर। र यसपटक उहाँ चलचित्र विकास बोर्डको अध्यक्ष बनेर आउने सम्भावना अब के कति छ त्यो अलग कुरो रह्यो। तर भुवन केसीले आफ्नो कार्यकालमा कतिको राम्रो काम गर्नुभयो त उहाँको नजरमा सुनाउनु,
अब जाँदा जाँदैको अवस्थामा केही अब 2 वर्ष कार्यकालमा केही राम्रा काम पनि भयो, स्वाभाविक रूपमा केही विवाद पनि आए होइन। विवादहरू अब कुन कुन दृष्टिकोणबाट आए त्यो अलग कुरा हो, तर हेर्दाखेरि सामान्य रूपमा चाहिँ बोर्डलाई चलायमान चाहिँ उहाँले बनाउनु भएको छ। अब नयाँ कार्यक्रमहरू चाहिँ के कति ल्याउनु भयो मैले पनि अध्ययन गर्न पाएको छैन। अहिले त्यहाँ प्रेजेन्टेसन दिएछ अलिकति, त्यहाँ पनि मैले अलिक छुट्याएँ, म टोयलेट जानु पऱ्यो त्यो बेला। समग्रमा एउटा नेपाली सिनेमा क्षेत्रको एउटा लिजेन्ड विकास बोर्डमा बसिरहँदाखेरि यसो गरिमा बढेको हामीले महसुस गरेका थियौँ र जाने बेलामा अहिलेसम्म आइसक्दाखेरि उहाँका राम्रा काम पनि छन्, अब विवादहरू पनि आए, त्यसले गर्दा यसलाई
कति प्रतिशत सफल हो त्यसो भनिदिनुहोस् न, कति प्रतिशत?
अब 50-50 होला।
50-50 होला। र यसै गरी सुप्रसिद्ध कोरियोग्राफर हुनुहुन्छ, अत्यन्त व्यस्त, निकै ठुलो पकड छ उहाँको फिल्म नगरीमा, फिल्म लाइनमा, कविराज गहतराज हुनुहुन्छ। तपाईँहरूले बारम्बार सुनिरहेको त्यो नाम कविराज गहतराज उहाँ नै हुनुहुन्छ। प्रत्यक्ष रूपमा अवार्डै अवार्ड, गीतै गीत, हरेक फिल्ममा उहाँको नाम। कुनै समय शम्भुजित बास्कोटाको सङ्गीत बिना फिल्म बन्दैन थिए, कुनै समय राजेन्द्र खड्गीको फाइट बिना फिल्म बन्दैन थिए र त्यसै गरी पछिल्लो यो 1.5 दशक त कविराज गहतराजको नाम बिना फिल्ममा गीतै हुँदैन छ। उहाँको एउटा गीत त चाहियो चाहियो।
त्यस्तो पनि होइन।
हजुर, भुवन केसीको फिल्ममा कतिमा गीत गर्नुभयो तपाईँले, कति कति?
भुवन दाईको प्रायः म भुवन दाईसँग जोइन भइसके पछाडि अहिले लास्टसम्म मै छु भुवन दाईकोमा।
हजुर, अब आउँ कि आज चलचित्र विकास बोर्डको वार्षिक उत्सव, भुवन केसीको यो 2 वर्ष कार्यकाल कतिको सफल कतिको असफल तपाईँको नजरमा?
होइन, सफल र असफल भन्दा पनि जस्तो कि उहाँले गर्न खोजेका कुराहरू धेरै राम्रा थिए होइन। जस्तो कि भुवन दाई आफैले पनि भन्नुभयो मैले त्यति धेरै ठुला कामहरू त मैले गर्न पाइनँ, तर उहाँले जुन पहल चाल्नु भएको छ त्यो चाहिँ अवश्य नै एकदमै राम्रो छ भन्ने हो।
कति प्रतिशत भनौँ न, हामी 100मा नम्बर मागिरहेको छौँ आज फिल्मको रिभ्यू जस्तो के
फिल्मको रिभ्यू माग्नुहुन्छ भने 60%।
60%। र यसै गरी चलचित्र निर्देशक समाजको अध्यक्ष हुनुहुन्छ, जसले निर्देशकहरूलाई चाहिँ एउटा सङ्गठनमा बाँधेर राख्ने काम गर्दछ। सम्पूर्ण फिल्म निर्देशकहरूका नेता हुनुहुन्छ उहाँ, जनकदीप पराजुली हुनुहुन्छ र चलचित्र विकास बोर्डको आजको वार्षिक उत्सवमा उहाँ पनि आउनुभएको छ। अब केही दिन मात्र छ भुवन केसीलाई बाई बाई भन्ने चलचित्र विकास बोर्डबाट। उहाँको दृष्टिकोणबाट भुवन केसीको कार्यकाल कति सफल कति असफल हामीले सबैलाई सोधिरहेको छौँ आज। तपाईँको व्यक्तिगत विचार
भुवन दाई अहिलेको जो अध्यक्ष हुनुहुन्छ होइन, मलाई लाग्छ उहाँले जो पुरानो यहाँको कार्यक्रमहरू हुन्थ्यो जस्तो दोलखाको फिल्म स्टुडियो भयो होइन, त्यसपछि गरी पनौतीको स्टुडियो भयो होइन, त्यसलाई उहाँले निरन्तरता दिनुभएको छ भनेदेखि सबभन्दा ठुलो कुरो चाहिँ यो विधेयक संशोधनका लागि उहाँले पहल गर्नुभएको छ, त्यो नै नयाँ उपलब्धि जस्तो लाग्छ। अरू कार्यक्रमहरू भने चाहिँ खासै त्यस्तो नयाँ चाहिँ होइन, त्यही निरन्तरताहरू हुन्।
कति प्रतिशत सफल हो त उहाँ?
अब यो बोर्डमा अहिलेसम्म आएको अध्यक्षज्यूहरूमा हामीले महसुस हुने किसिमको एकदम क्रान्तिकारी अध्यक्षहरू त हामी कमै पाएका छौँ होइन। अब त्यसरी हेर्दाखेरि त्यस्तो एकदमै भयङ्कर भन्ने ठाउँ चाहिँ छैन, तर उहाँले राम्रो गर्नुभएको छ। उहाँले जे जति गर्नुभयो त्यति राम्रो गर्नुभयो।
धन्यवाद सर।
हस्, धन्यवाद।
100% सहित यो संसारमा, यो दुनियाँमा 8 अर्ब मानिसहरूलाई खोजेर ल्याइयो भने पनि उहाँहरूले गर्न सक्नुहुन्न। इलन मस्क हुन् या वारेन बफेट या भनौँ टाटाका मालिक भनौँ या नरेन्द्र मोदी नै किन नभनौँ या अन्य देशका भिआइपीहरू नै किन नभनौँ, ती व्यक्तिहरूले समेत 100% काम रिजल्ट दिन सक्नुहुन्न। भुवन केसी त परको कुरो। यस्तै यस्तै लगायतका समीक्षात्मक मिश्रित समीक्षा यसपटक भुवन केसीको कार्यकालमा आएको छ, कलाकारहरूले दिनुभएको छ। र प्रशंसनीय कुरा त के छ भने आज चलचित्र विकास बोर्डको वार्षिक उत्सव कार्यक्रममा महिला चलचित्रकर्मीहरूलाई समेटेर एउटा किताब लन्च गरियो, त्यो प्रशंसनीय देखियो भने त्यसै गरी चलचित्र विकास बोर्डको आफ्नै एउटा लोगो, निकै नै क्रिएटिभ लोगो निकालेको छ। तथापि यसको समीक्षा फेरि पनि होला, तर नेपालको झन्डा फिल्म डेभलपमेन्ट बोर्डलाई चाहिँ रिल र रिलमा घुमाएर एफडी बनाएर जसरी क्यामेरालाई सेट गरेर चाहिँ लोगो बनाएको छ, त्यो पनि एक हिसाबले यहाँ अहिले तत्काल सुन्दाखेरि राम्रो रिजल्ट आएको छ। र सँगसँगै भुवन केसीले यसपटक के अर्को प्रशंसनीय काम गर्नुभयो भनेर समीक्षा हेरिराख्दाखेरि चाहिँ यो चलचित्र विकास बोर्डमा ड्राइभरको पेसामा काम गरिराख्नुभएका राजन भण्डारीलाई उत्कृष्ट कर्मचारी, सँगसँगै विगत 7-8 वर्षदेखि चलचित्र विकास बोर्डलाई पहरेदारी गरिराख्नुभएका सुरक्षा गार्ड देवी बहादुर गर्तौलालाई समेत उहाँले उत्कृष्ट कर्मचारी भनेर पुरस्कृत गर्नुभएको छ। यो निकै प्रशंसनीय छ। सधैँ हाजिरी कलम लिएर कपी लिएर विभिन्न डकुमेन्टेसनहरू हेर्ने मात्र कर्मचारी होइन, अन्य कर्मचारीहरूलाई पनि समेट्नुपर्छ भनेर उहाँले ग्राउन्डदेखि माथिसम्मका व्यक्तित्वहरूलाई समेट्नु भएको छ, जुन कुराको प्रशंसा आजको वार्षिक उत्सवमा चलेको छ। हेर्दै रहनुहोला न्युज फिल्मी। आगामी एपिसोडहरूमा हामी यस्तै यस्तै गतिविधिहरू लिएर आउनेछौँ। धन्यवाद छ।